नमस्कार, ग्लोबल टप न्युजको मा स्वागत छ। म अनिल स्वाम। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनपछि पहिलो सचिवालय बैठक जारी छ। ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा बैठक सुरु भएको हो। बैठकमा मुख्य रूपमा आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची अन्तिम रूप दिने एजेन्डा रहेको छ। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम मिति आज नै तोकेकाले बैठकले यसलाई प्राथमिकतामा राखेर छलफल गरिरहेको पार्टी स्रोतले जनाएको छ। जिल्ला र प्रदेश तहबाट सिफारिस भएका नामहरूको आधारमा छोटो सूची तयार पारिएको र आजको बैठकबाट अन्तिम निर्णय गरी आयोगमा बुझाउने तयारी छ। बैठकमा पार्टीको कार्यालय व्यवस्थापन, वर्तमान राजनीतिक स्थिति र अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीसँग भएको छलफलको ब्रिफिङ लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। महाधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वको यो पहिलो सचिवालय बैठक भएकाले यसलाई विशेष महत्त्वका साथ हेरिएको छ। नयाँ राजनीतिक नेपाली काङ्ग्रेसका नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दलहरूलाई चुनौती दिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले केही वर्षअघि मात्रै खुलेको जनमत राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीहरूको उदाहरण दिँदै 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती दिएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूले जनताको अधिकार विकास दिएको बताउँदै सहकारी ठग र गजेडीहरूले देश चलाउन नसक्ने टिप्पणी गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका अर्का नेता अर्जुन नरसिंह केसीले सुध्रिन सके नेपाली काङ्ग्रेसले कसैको बैशाखी टेक्न जरुरी नरहेको बताएका छन्। काङ्ग्रेसले सुध्रिन नसके चारै।